विभिन्न काण्डहरू मचायो, 20-25वटा तपाईँको चाहिँ देशमा भएको कल कारखाना सबै खाइदियो हो, उनीहरूले त खाइदियो, देश बिगार्यो। अनि नयाँ आएको जोगी हो, मुखैभरि खरानी घसेर तिमी जोगी हो कि तिमी सन्यासी हो कि तिमी के हो कि माग्ने हो कि थाङ्ने हो कि चोर हो कि के हो तिमी? देशको निम्ति के गर्यो भन न भनेको, भोलि के गर्छौ यार, है तेरिका होइन, के गर्छौ ल भन त, ल ल भन न, मैले देशको निम्ति यो यो गरेँ भन्ने हो त, एउटा काम गरेको छ। अनि भन्ला फेरि ए म के टिममा बस्दाखेरि यसरी चिच्याउँथेँ, बाहिरबाट के मान्छेहरूलाई यसो उ गरेँ, त्यस्ता काम त्यो पनि हुन्छ काम। हामीले त्यस्तो त हजारौँ गरेको, लाखौँ गरिसक्यो भने देख्दैन त गाडी होइन। अनि अर्को विषय, जुम्लाको एउटा रैती छ, मान्छे बन भनेको 64 सालतिर 65 सालतिर यो देश बिगारेको राजाले हो, यो देश बेचेको राजाले हो, यो देश राजाले कहिल्यै बचाउन सक्दैन भन्ने मान्छे अज्ञान बहादुर शाही भन्ने मान्छे अहिले त राजाले बचाउँछ यो देश भन्दै हिँड्छ। कस्तो ज्ञान हो त्यो, सिए पढेको भनिदिन्छ, फेरि हतियार अडिट पनि गरिदिएको भनिदिन्छ, सबै ज्ञान पनि रहेछ, फेरि त्यति ज्ञान थाहा छैन। म आजै तपाईँको चाहिँ के अरे चोर बन्ने, भोलि सचेतन बन्ने, आजै गणतन्त्रवादी बन्ने, भोलि राजतन्त्रवादी बन्ने, के हो यो? अनि त्यसपछि त्यही मान्छेले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू खाली खुट्टा आएको थियो, आज मजाले चिल्लो गाडी चढ्न सक्ने कसरी भयो भन्थ्यो त्यही ज्ञानबहादुर शाहीले। अहिले त आफैले चिल्लो गाडी चढ्दो रहेछ, आफैको यहाँ काठमाडौँमा घर रहेछ, कहाँबाट आयो त भाइ अज्ञान बहादुर भाइ होइन। अनि पनि तिनका झलुवाले यस्तो राम्रो काम गर्दा पनि के अरे यस्तो सपोर्ट गर्नु पर्दैन भन्छ। ए भाइ के गर्यो राम्रो काम? जुम्लाको स्याउहरू प्रचार गर्यो भन्छ, जुम्लाबाट किसानले ल्याइदिएको स्याउ गरम गरम खाएर टोक टोक टोकेर देखाएर युट्युबमा देखाएर हुन्छ, मलाई पनि ल्याउन, म पनि खाइदिन्छु नि, यहाँ भोकलाएर मर्ला छ।
होइन, त्यसले गर्दाखेरि त हाम्रो बजार विस्तार पनि भयो नि त। स्याउको अहिले बिक्री राम्रो भयो, बाहिर एक्सपोर्ट पनि भयो, अनि यो त राम्रो काम पनि त हो त।
राम्रो काम यहाँ सुन्नु, राम्रो काम गरेकोलाई हामी राम्रो भन्छौँ कि अस्ति पुरा आफैले फेरि हाल्छ फेसबुकमा, ल जुम्लामा बत्ती आयो, झिलिमिली बन्यो, बाटो बन्यो भन्दै हालिदिन्छ। अनि पहिला टुकी बाल्दै बसेको राजतन्त्रको पालामा 3 दिन 7 दिन लगाएर नुन बोक्नु पर्थ्यो, त्यसले नि बोकेर सायद बोकेर सानो थियो होला बिचरा, कटुसो लामा होला, ढुकुर झुन्ड्याउँदै होइन बोक्यो होला नि त उसले नि, हो नि त, सत्य कुरा हो नि। अनि अहिले आएको परे पनि त्यो पनि मान्दैन त नि, भनेपछि कस्तो रैती भएको त, रैती क्या पछौटे पनि भन्छ अर्को विषयमा, त्यस्तो नि हुन्छ। अनि त्यसपछि गएर म अब माओवादीले बनाइदिएको अहिले यसो अस्ति एउटा हाम्रो के अरे विकास साई भन्ने मेरो मित्र हो, उहाँ पनि जुम्लाकै मान्छे हो होइन, तपाईँले चिन्नुहुन्छ सायद। उहाँले आहा यो के अरे पहाडी लोकमार्ग भन्दा कति राम्रो भन्दै भिडियो हाल्ने मात्रै टिकटक र फेसबुकमा हो, त्यो बनाउने माओवादी हो, माओवादीले बनाइदिएको थियो पूर्वदेखि पछि पहाडकै पहाडबाट गरेर गएको छ होइन, हुलाकी राजमार्ग भन्ने अर्को हुन्छ, माओवादीले बनाइदिएको, माओवादीले बनाइदिएको क्या, अरू कसले बनाउँछ भनेको फेरि के भन्छ, माओवादीको पैसाले बनाऊ भन्थ्यो, अन्तिममा केही उपाय लागेन भने तेरीमा फटा, तिमीहरूले तिमीहरूको पैसाले एउटा जाब एउटा के होइन उता बनाएको छैनौ, एक कप चिया त खुवाएको छैनौ जनतालाई होइन, फेरि त्यो भन्छ कि यिनीहरू सबै माओवादी। सुरुङ मार्गहरू थाहा छ, थानकोटबाट अब सर सुरुङबाट भित्र, सुरुङबाट सुइँ जाने नारायणघाट, बुटोलको रूपन्देहीको सिद्ध बाबाबाट होइन, सिद्धबाट पाल्पासम्म सुइँ कति किलोमिटर छ सुरुङबाट माओवादीले बनाइदिएको। के चाहिँ गरेन माओवादीले, के चाहिँ गर्नु पर्यो? लड्ने पनि माओवादी, मर्ने पनि माओवादी, गर्ने पनि माओवादी, सबै गर्ने माओवादी।
अबको माओवादीको योजना चाहिँ के त? अब ठुला दल दुईटा अहिले सरकारमा छन् होइन, अब माओवादीले के गर्छ आगामी दिनमा?
फेरि ठुला को ठुला दल भने तपाईँले
अबको योजना चाहिँ के?
अब के गर्छ भन्नुहुन्छ, अनेक गर्छ माओवादीले, सबै गर्छ। यो देशमा कसैले कसले कसले सोचेको थियो युद्ध होला भनेर सोचेको थियो, ठोकिदियो हामीले। लोड सेडिङ अन्त्य होला भनेर सोचेको थियो, गरिदियो हामीले। काठमाडौँको यत्रो बाटो फराकिलो होला भनेर सोचेको थियो, गप बनाइदियो हामीले। अनेक गऱ्यौँ नि त केही। त्यही भएर माओवादी बहादुर हो, माओवादी धेरै ठुलो क्षमता भएको पार्टी हो, मान्छे हो होइन।
अब यत्रो क्षमता भएको पार्टी भनेर भन्नुहुन्छ होइन, अनि के सरकार ढाल्न सक्ने क्षमता पनि छ त?
ढल्छ अब यो सरकार, यो सरकार अब आजै ढल्छ, भोलि ढल्छ, हामीले चाह्यो भने भर्खर ढल्छ, प्रचण्डले चाह्यो भने भर्खर ढल्छ।
कहिलेसम्म ढल्छ? ए त्यसो भए अहिलेसम्म नचाहेर नै हो।
यो राष्ट्रिय देवर अहिलेको गृहमन्त्री मान्छे मर्दै गर्दाखेरि मलाई बचाऊ बचाऊ भनेर 4 घन्टा यही काठमाडौँको बागमतीमा त्यही गृह मन्त्रालय त्यही सिंहदरबारको नजिकै भन्दै बस्दाखेरि पत्रकार सम्मेलन गरेर भिजिबिलिटीको कारण गर्दाखेरि, मौसमको कारण गर्दाखेरि बचाउन सकिएन भन्ने को जिउँदै मान्छेलाई मऱ्यो भन्दै श्रद्धाञ्जली दिन्छ। पछि हाम्रो माओवादी एउटा बहादुर तामाङको छोरो गएर ड्याम हाम फाले, म गएको म पनि हाम फालिदिन्थेँ। हामी त बहादुर हो क्या, हामी बहादुर हो नि। माओवादीको यो योद्धाले बचायो क्या, झ्याप्पै हाम फाल्यो, दुईजना मान्छेलाई झ्याप्प अठाएर गएर माओवादी जहाँ पनि बहादुर हो क्या। कहाँ यार त्यत्तिकै यार एलएमजी जिपिएमजीले बरर हान्दा हान्दा जबरजस्त गरेर स्वाट तानेर उल्टो त्यसलाई हाने खालको माओवादी हो नि यार। के सोच्यो किन यार?
पुरा चिच्याएर कराएर बौलाएर आएछ, अनि माओवादी मुर्दाबाद रे। भेटलास भाइ हो, ख्याल गर होइन, भेट्न सक्छ नि यताले त। कति अत्याचार छ हो आम्मामा यार, सबै गर्ने माओवादी, सबै कुरा गर्ने। अनि उसले मैले भन्नु खोजेको हो, उहाँले भन्दै हुनुहुन्थ्यो नि, यो धोका पटक पटक धोका पाएका र धोका खाएकाहरू हामी मिल्यौँ भने होइन हो, ब्याट्री सिधै तपाईँहरूको होइन। अनि यहाँ सुन्नुहोस्, होइन गलत, उल्टो, पटक पटक 40 वर्षसम्म देश र जनतालाई धोका दिएकाहरू मिल्यो को? काङ्ग्रेस, झाले माले एमालेहरू मिल्यो। आम्मा आम्मा आम्मा,
अहिले आफू सरकारबाट बाहिरिँदाखेरि चाहिँ उफ्रेको भन्ने आरोप पनि छ, अनि सरकारमा हुँदाखेरि चाहिँ केही नगर्ने, सरकार बाहिर गएपछि चाहिँ गरेको रिसमा नै हामीलाई गर्नै नदिने भन्ने पनि त आरोप छ तपाईँहरूलाई।
सरकार बाहिर उफ्रेको, सरकारमा हुँदाखेरि ठोक्दिएको। त्यहाँ देख्नु भएन, हजारौँलाई ड्याङ्का ड्याङ बालकृष्ण खाँडलाई जेल हाल्नेको माओवादी, टोपबहादुर रायमाझीलाई जेल हाल्नेको माओवादी, माओवादीकै वरिष्ठ उपाध्यक्ष जुन मान्छे रोशनी काण्डमा केही होइन फसेको थियो, कृष्णबहादुर महरा कराब झ्याप पारेर छामिन गर्नेको माओवादी, हजारौँलाई छामिन गरेर जेल हाल्नेको माओवादी। अहिले यहाँ प्रतिपक्षमा चाहिँ भुक्ने पहिला सत्तामा हुँदा हामीले ठोकेकै हो, फेरि ठोक्छौँ, बचाउला भने होला, गिरिबन्ध खाँदै बचाउला भने होला, हाँस्दै हिँड्ला भने होला, हजारौँलाई भुटानी मारेर बेच्दै होइन ह्या गराउन भने होला, ठोक्छौँ हामी। कुकुरले हड्डी छोड्ला, यो देश बनाइ छाड्छ, बनाइ छाड्छ, बरु हामी मर्न तयार छौँ होला, बरु हामी मरेर जान्छौँ, तर तिमीलाई कहिले छोड्ने छैनौँ, किनकि तिमीहरू यो देशको ऐँजेरो हो, ऐँजेरो हो नि त।
ल अन्त्यमा अब एउटा भनिदिनु, लास्टमा तपाईँसँग एउटा मात्रै क्वेसन छ है मसँग। अब जस्तै अब अहिले माओवादी एक्लो छ होइन, माओवादी, राप्रपा, अब सबै साना पार्टी भनौँ, रवि लामिछाने लगायतका पार्टीहरू मिलेर अहिले भीम रावल पनि निष्कासित हुनुभएको छ एमालेबाट होइन, कतिको सम्भावना छ मिलेर एक हुने या माओवादी एक्लै नै लड्छु भन्ने हिम्मत राख्छ?
अहिले तत्कालै एक भएर प्रतिपक्षमा बसेको पार्टीहरू एक हुन्छ हो, सरकारले गरेको व्यथिति, भ्रष्टाचार र विसङ्गति विरुद्धमा लड्छ एक। अब त्यो चुनाव त 3 वर्ष बाँकी छ, त्यो कहिले होइन हो कि होइन, त्यो विषय त्यही भइहाल्यो। र अर्को विषय हाम्रो यो तपाईँको चाहिँ यो के अरे अब राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य जस्तो के अर्को सालमा चाहिँ सुन्नुहोस् है, यहाँनिर तपाईँहरू दुःख मान्नै पर्दैन, सत्य कुरा भन्दैछु मैले। अर्को 84 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जो जसले जित्यो, दीपक सिंह भन्नुहोस्, ज्ञानबहादुर शाही भन्नुहोस्, त्यसपछि गएर चितवनको तपाईँको चाहिँ एकजना हुनुहुन्छ नि, जोसुकै भन्नुहोस्, सबैले चुनाव हार्दैछ। उहाँहरूको 3 लाख मत क्रस हुनेवाला छैन जम्मा तपाईँको चाहिँ राष्ट्रिय पार्टी बन्दैन एक। अनि तपाईँले भन्नुभयो नि भीम रावलहरू को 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 भन्नुभयो नि, उहाँहरू पनि हेर्नुहोस्, मैले तपाईँलाई कुनै कसैलाई तपाईँको चाहिँ खिचडी गरेको होइन, यो समाज यस्तो छ, उहाँको पनि छुट्टै पार्टी खोलेर गयो भने राष्ट्रिय पार्टी बन्दैन। माधव कुमार नेपालको पार्टी त होइन राष्ट्रिय पार्टी बनेन। अब बुझ्नुहोस्, एमालेकोबाट आएको पार्टी सङ्गठन पनि टन्नै थियो क्या होइन, त्यो त बनेन। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, उहाँको नै बन्दैन। अब तपाईँलाई मैले भनेको तपाईँ आखिर त्यो राम्रै काम गर्ने किन छुट्टै बेकारमा पदको निम्ति अध्यक्ष होइन, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव किन? सबै आऊ, माओवादीसँग एक ढिक्का आऊ, पद के के चाहिने ल्याऊ होइन, सबै आऊ, बल्ल देश बन्छ, नत्र राष्ट्रिय पार्टी बन्न एकदम गाह्रो छ। मैले ठोक्का गरेर भन्दै होइन, अहिले तपाईँको चिच्याएर ए 1000जना प्रवेश गर्यो भन्छ नि, लिएर गइसक्यो जम्मै। केपीले पहिला होइन माधव न्याय नेपाल पक्षको तपाईँको चाहिँ प्रेस उ छ नि, प्रेस सङ्गठनको के के भन्छ नि, हो समाजवादी प्रेस सङ्गठन, त्यसको मान्छेहरू जम्मै गइसक्यो। पहिला माधव नेहरू रहेछ, अहिले तपाईँको महासचिव अध्यक्ष जम्मै गइसक्यो क्या, सब जान्छ क्या मान्छेहरू, जहाँ फाइदा त्यही हिँड्छ होइन। त्यही भएर भीम रावलजी तपाईँ पिएचडी गरेको मान्छे ठिक छ, तपाईँलाई त्यो के अरे अब त्यो अब 8 क्लास फेल भएको मान्छेहरूले निकालेर पठाइदियो, माओवादीमा आउनुहोस् क्या, वरिष्ठ उपाध्यक्ष खाने हो कि के खाने हो कि, भोलिपर्सि अर्को प्रधानमन्त्री बन्ने हामी बनाउँछ नि, तपाईँ एक्लै गएर जिन्दगी बन्दैन, चुनाव आउँदैन, 3 लाख भोट आउँदैन त गर्नुहुन्छ कि आउँदैन क्या। तपाईँ यहाँ अहिले चित्त मैले कति भनिरहेको छु, हामी यति गर्दा त आउँदैन। अनि अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टी राम्रोसँग गर, राजनीति गर, सकेसम्म के अरे रवि लामिछानेज्यू निर्दोष भएर आऊ हो आऊ, तर तिमी पनि आउने हामीलाई गाली गर्ने भयो भने त्यो चाहिँ हामीलाई सही हुँदै पनि छैन होइन। र अर्को विषय 84को अहिले मैले भविष्यवाणी गर्ने कुरा त्यति राम्रो त होइन। घन्टीका साथीहरू तपाईँको यसो टिकटकतिर कता कता गएर यसो हेर्छु, ए 84 साल त हाम्रो हामीलाई यिनीहरूले नाटक गरेको नि, माओवादीले नाटक गरेको नि होइन, ए हामीलाई यसो समर्थन गरेको जस्तो गरेर हाम्रो भोट, तिम्रो भोट हामीलाई आउँदा पनि आउँदैन, चाहिँदा पनि चाहिँदैन। ल के सोचेको हो भने जनताको भोट हामीलाई चाहिन्छ, जनताको भोट जो जहाँ पनि हालिदिन्छ होइन, तर तिमीहरू हामीलाई जिन्दगी हाल्दैनौ। भोलि गएर तालमेल भयो, यो क्षेत्र घन्टीमा यो क्षेत्र हजार भयो भने हामी हालिदिउँला क्या, तिमीले नि हाल्छौ नि, तर त्यही भन्छ क्या हामीलाई। म गएर पुरा बस गर्छु नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा भने, हामीलाई उल्टो बनाउँछ यार।